यो अगाडि आएर असाध्यै बोल्ने, हामी बोल्नको लागि मात्रै बोल्ने भएर यो देश पछाडि परेको हो कि जस्तो मलाई लाग्छ है। अब यहाँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। हामी चाहिँ किताब लेख्न सक्ने भयौँ, हामी चाहिँ बोल्न सक्ने भयौँ, एक घन्टा भाषण गर्न सक्ने भयौँ, तर आफ्नो काममा चाहिँ पोख्त नहुने भयो कि यो चाहिँ त्यस कारणले हामी अलिकति पछाडि परेको हो कि जस्तो मलाई लाग्छ। म पनि केही देश घुम्ने अवसर मिल्यो र त्यहाँ जाँदाखेरि मैले के देखेँ त भन्दा बढार्ने मान्छे छ भने उसले बढार्ने काम जानेको छ, प्रहरी छ भने उसले प्रहरी सम्बन्धी निपुण भएर जानेको छ, डाक्टर छ भने उसले चिरफार राम्रोसँग जानेको छ, पत्रकार छ भने पत्रकारिता जानेको छ। तर यो हामी के भयौँ जस्तो लाग्छ मलाई भनेदेखि आफ्नो काममा चाहिँ कम दखल, त्यसदेखि बाहेक काममा चाहिँ सबैको दखल। ल हेर्नुहोस् है, अब त्यसपछि यो देश तुरुन्तै माथि जाला जस्तो मलाई त्यो भयो भने चाहिँ हुँदैन। म मेरो काममा दखल हुनुपर्छ। म डिएसपी छु भने म प्रहरी नायब उपरीक्षकको रूपमा म दखल हुनैपर्छ, म काबिल हुनैपर्छ र मैले त्यसपछि बल्ल अर्को क्षेत्रमा पनि मैले गर्नुपर्छ। हाम्रा मैले फेरि 100% भनेको छैन, आज बोलिरहँदा मैले 100% भनेको छैन। यो ठुलो जमातमा ठुलो सङ्ख्यामा एक दुईजना हाम्रो उखान पनि छ होइन, चामलमा पनि के हुन्छ, घुन हुन्छ, बिया हुन्छ भन्छ, आलुमा पनि एक दुईवटा आलु कुहिएको हुन्छ। अहिले हामी यहीँ पनि छौँ, हामी सबै थरीको मेन्टालिटी बोकेर आएका मानिसहरू छौँ, सबैको एउटै मेन्टालिटी हुँदैन। सबै एउटै मेन्टालिटी भयो भने त राम राज्य भइ नै हाल्यो। यो यत्रो चाहिँ हामी चाहिँ न ज्ञानेन्द्रजीले अभियान गर्नुपर्छ, न मैले बोल्नुपर्छ, न प्रहरी चाहिन्छ, न आर्मी चाहिन्छ होइन। त्यस कारणले तर यहाँहरू यति स्योर हुनुहोस् कि त्यस्ता किसिमका दुर्व्यवहारहरू भएको छन् भने प्रहरीलाई रिपोर्ट गर्नुहोस्। तपाईँहरूलाई रिपोर्ट गर्ने तरिका पनि म सिकाइदिन्छु। इमिडिएट त्यो कार्यालयको प्रमुखलाई गर्नुहोस्, त्यो कार्यालयको प्रमुखबाट सुनाइ हुँदैन भने अझै तह माथिको कार्यालयमा जानुहोस्, त्यति गर्दा नि भएन भने गृह मन्त्रालयमा जानुहोस्। विभिन्न माध्यमहरू छ।
यहाँका डिएसपी भरत बहादुर विकेलाई यो माइक हस्तान्तरण गर्छौँ। कृपया हामीलाई यही क्षेत्र सम्बन्धीको कुरा र यही क्षेत्रभित्रको मात्र कुरा गरिदिनु होला उहाँलाई सुरक्षा सम्बन्धी। हस्, धन्यवाद।
धन्यवाद ज्ञानेन्द्र शाहीज्यू। यो मलाई लाग्छ जहाँसम्म म सुरक्षाको सन्दर्भमा आएको हो, म ड्युटीमै पनि हो। अब मलाई आयोजकले के भन्नुभयो त भनेदेखि सुरक्षासँगका सम्बन्धित विषयमा यसो प्रश्न पारिदिनुहोस् न भन्नुभयो। अब यत्रो जनसमुदाय अगाडि हुँदाखेरि किन सुरक्षासँग सम्बन्धित कौतूहलतालाई नमेट्ने भन्ने कुरामा म पनि बाई इनर चाहिँ सहमत भएँ। त्यसपछि मैले यसलाई सहर्ष स्वीकार गरेको अवस्था छ। सर्वप्रथम यहाँ अगाडि रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र समस्त मैले धेरै युवा साथीहरू देखेको छु, उहाँहरू सबैलाई यो चिसो मौसममा यो राम्रो घाम लागिराखेको छ, भिटामिन डी प्राप्त भइराखेको छ र यहाँहरू सबैलाई मैले स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएको छ। र मलाई जहाँसम्म लाग्छ यो कार्यक्रमको त्यति धेरै शीर्षक त देखाएको छैन, तर मलाई जहाँसम्म लाग्छ we can भन्ने होला। यहाँ धेरै वक्ता साथीहरूले हामी चाहिँ यो देशलाई अझ एउटा थेको छ आफ्नै जीवन अवधिमा होइन, त्यही होला, आफ्नै जीवन अवधिमा कसरी समुन्नत बनाउने, कसरी समृद्ध बनाउने, कसरी सुखी रहने, कसरी चाहिँ समृद्ध बन्ने हो जस्तो मलाई लाग्छ। र यसै सन्दर्भमा म धेरै अब यो लामोतिर जाँदिनँ। म नेपाल प्रहरीको कमल पोखरीमा एज अ इन्चार्जको रूपमा, प्रहरी नायब उपरीक्षकको रूपमा म कार्यरत छु। म विगत यहाँ आएको 4-5 महिना भएको छ र यहाँको शान्ति सुरक्षालाई सुदृढ गर्ने प्रयास गरेको छु। जहाँसम्म लाग्छ विभिन्न तह र तबकाका साथीहरूले यो चाहिँ फिल गर्ने कुरा पनि हो। र सुरक्षासँगका सम्बन्धित विषयहरूमा कुरा गर्दा अघि नै एकजना साथीले भन्नुभयो धेरै समस्याहरू चाहिँ सुरक्षासँग जोडिएका छन् र कसरी यो देश समृद्ध भइरहेछ त, बरु प्रहरीलाई थाहा छ भन्नुभयो। साँच्चै भन्दा प्रहरी चाहिँ यस्तो छ कि एउटा डाटाले 5-7 वर्ष अगाडिको एउटा डाटाले के देखाउँछ त भन्दा नेपाल प्रहरी कुनै पनि देशको सुरक्षाको मेकानिजम कस्तो त हुन्छ त भन्दा सेनाले चाहिँ बाह्य एक्सटर्नल सेक्युरिटी भन्छ, बाह्य सुरक्षा हेरेको हुन्छ भने नेपाल प्रहरीले के गर्छ त भन्दा जुनसुकै देशको प्रहरीले पनि त्यो देशको आन्तरिक सुरक्षालाई हेर्ने एउटा यो सिद्धान्त हो। र मलाई जहाँसम्म लाग्छ विश्वमै पनि सबै देशमा यही प्रणाली अनुसार नेपालमा पनि नेपाल प्रहरीले यो देशको आन्तरिक सुरक्षा, जनताको जीवधनको शान्ति सुरक्षा र न्याय दिने काम, ल एन्ड अर्डर मेन्टेन गर्ने काम गरिराखेको छ र अझ गर्दै जानेछ भन्ने लाग्छ। र मलाई जहाँसम्म लाग्छ नेपाल प्रहरी दक्षिण एसियामा नै, अब यो मेरो एकदम फ्याक्ट डाटा होइन तर छ, विभिन्न वक्ताहरूले बोल्नुहुन्छ, विभिन्न डाटाहरूले देखाउँछ, दक्षिण एसियामा नेपाल प्रहरी, दक्षिण एसियाको रेसियोमा नेपाल प्रहरी उत्कृष्ट छ। जनताको जीवधन, शान्ति सुरक्षा प्रदान गर्न सफल भएको छ र दिनानुदिन नेपाल प्रहरी मोडर्नाइज हुँदै गएको छ।
जनताका चाहिँ मानवाधिकारका रक्षा गर्ने कुराहरू हुन् या महिला तथा बालबालिकाका विषयमा चाहिँ सिरियसली अनुसन्धान गरेर न्याय दिने कुराहरू होस्, या अहिले नयाँ कन्सेप्ट आइरहेको छ मार्जिनलाइज ग्रुप ज्येष्ठ नागरिकहरूलाई राहत दिने सेवा दिने कुराहरू हो। यी कुराहरूमा नेपाल प्रहरी दिनानुदिन अझ परिष्कृत हुँदै, अझ सेवामुखी हुँदै, अझ जनतासँग जाँदै गरेको अवस्था छ। र अहिले वर्तमान प्रहरी महानिरीक्षकज्यू सर्वेन्द्र खनालज्यूले हुन त यो कन्सेप्ट अलि पहिलेदेखि आएको, तर अझ जुझारु तरिकाले अझ घर दैलोसम्म लाने ढङ्गबाट चाहिँ अहिले समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत हामी जनताको घर दैलोमा गएका छौँ। या लोग्ने स्वास्नीको झगडा होस्, या विदेश जाँदा ठगिएका कुरा होस्, या कसै कसैले हातपात गरेका कुरा होस्, या तपाईँलाई कसैले पैसा दिन्छु भनेर नदिएका कुरा होस्, या यावत कुराहरू, अब यो भनेर साध्य नै छैन। तपाईँहरूले यति भनेपछि बुझ्नुहोस् कि लोग्ने स्वास्नीको झगडादेखि ज्यान मार्नेसम्मका कुरामा नेपाल प्रहरीले यहाँहरूलाई सेवा दिँदै आएको अवस्था छ र हामी पनि समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत हामी चाहिँ गएका छौँ। अहिले भर्खरै पनि यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ पछाडि रक्तदान भइराखेको छ, त्यसमा पनि समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत हामी प्रहरीको पनि त्यसमा सपोर्ट छ। यसरी हामी जनताको घर दैलोको सेवामा खटिराखेका छौँ। तर यति भन्दा भन्दै पनि फेरि कहीँ न कहीँ अलिकति केही न केही समस्या रहन सक्छ। यो ठ्याक्कै तपाईँको युरोपको स्ट्यान्डर्ड अनुसारकै छ भनेर हामी भन्न सक्ने अवस्थामा छैनौँ र त्यतातिर हामी अगाडि बढिराखेका छौँ र यो बढ्नको लागि यहाँहरूको साथ सहयोग, रचनात्मक सहयोग, साथ सहयोग र रचनात्मक सहयोगको हामी अपेक्षा पनि गर्दछौँ। र यति भन्दै गर्दा मैले फेरि यो विकेन्ड जस्तो एउटा कन्सेप्टमा फेरि थोरै एउटा जोडिहालौँ जस्तो पनि लाग्यो। यो मैले चाहिँ यो यहाँहरूले पनि झकझकाउनु होला। मैले यो एउटा चाहिँ फ्लोरमा के अनुरोध गरेँ भन्दा यो अगाडि आएर असाध्यै बोल्ने, हामी बोल्नको लागि मात्रै बोल्ने भएर यो देश पछाडि परेको हो कि जस्तो मलाई लाग्छ है। अब यहाँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। हामी चाहिँ किताब लेख्न सक्ने भयौँ, हामी चाहिँ बोल्न सक्ने भयौँ, एक घन्टा भाषण गर्न सक्ने भयौँ, तर आफ्नो काममा चाहिँ पोख्त नहुने भयो कि यो चाहिँ त्यस कारणले हामी अलिकति पछाडि परेको हो कि जस्तो मलाई लाग्छ। म पनि केही देश घुम्ने अवसर मिल्यो र त्यहाँ जाँदाखेरि मैले के देखेँ त भन्दा बढार्ने मान्छे छ भने उसले बढार्ने काम जानेको छ, प्रहरी छ भने उसले प्रहरी सम्बन्धी निपुण भएर जानेको छ, डाक्टर छ भने उसले चिरफार राम्रोसँग जानेको छ, पत्रकार छ भने पत्रकारिता जानेको छ। तर यो हामी के भयौँ जस्तो लाग्छ मलाई भनेदेखि आफ्नो काममा चाहिँ कम दखल, त्यसदेखि बाहेक काममा चाहिँ सबैको दखल। ल हेर्नुहोस् है, अब त्यसपछि यो देश तुरुन्तै माथि जाला जस्तो मलाई त्यो भयो भने चाहिँ हुँदैन। म मेरो काममा दखल हुनुपर्छ। म डिएसपी छु भने म प्रहरी नायब उपरीक्षकको रूपमा म दखल हुनैपर्छ, म काबिल हुनैपर्छ र मैले त्यसपछि बल्ल अर्को क्षेत्रमा पनि मैले गर्नुपर्छ। तर यहाँ देखिएको के छ त भन्दा तपाईँको आफ्नै काममा चाहिँ त्यति धेरै चाहिँ बरु होला नहोला कन्फ्युज हुने, तर अरू चिजमा चाहिँ गरेको अवस्था सायद यहाँहरूले पनि फिल गर्नुभयो होला जस्तो लाग्छ। र यो देश बनाउनको लागि मलाई त जहाँसम्म लाग्छ कालो बादल मात्रै छ जस्तो मलाई लाग्दैन। अहिले चाँदीको घेराको बादल अगाडि आइसकेको अवस्था छ। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ नेपालको कुना कुनामा सडक पुगेको अवस्था छ, धानका बालाहरू लहै लहै छन् तर पिच भएको अवस्था छ, हस्पिटलहरू बनेको अवस्था छ। एकदमै हामी अँध्यारैमा मात्रै चाहिँ छैनौँ, हामी नेगेटिभ पाटोबाट मात्रै हेर्न हुँदैन, तर भएकोलाई अझ प्रगति गरेर अझ स्पिडअप चाहिँ नपुगेको पक्कै होला है, यो पनि होला जस्तो मलाई लाग्छ। स्पिडअप चाहिँ नपुगेकै हो, स्पिडअपमा हामी सबैले घचघचाउनु पर्छ, तर फेरि एकदमै नभएको अवस्था छैन। आज यहाँहरूले हेर्नुहोला जतासुकै चाहिँ हामी लगभग लगभग युरोपको स्ट्यान्डर्डको हाराहारीमा आइपुग्न लागेको धेरै क्षेत्रहरू छन्, शिक्षाका क्षेत्रहरूका कुराहरू छन्, यो सुरक्षाकै कुराहरू हेर्नुहोस्, नेपाल प्रहरीले प्रदान गरेका सुरक्षाका व्यवस्थाहरू हेर्नुहोस्। हामीले अहिले भर्खरै चाहिँ चाइनाको राष्ट्रपति सम्माननीय चाहिँ राष्ट्रपति ज्यूको चाहिँ भ्रमणलाई सफल बनायौँ, साग खेल सम्पन्न गऱ्यौँ, साग खेलको समापनहरू यहाँ हेर्नुहोला, सुरक्षा व्यवस्थाबाट कहीँ कतै केही नभइकन हामीले सम्पन्न गऱ्यौँ र समापन हेर्नुहोस् त्यति स्ट्यान्डर्डको ढङ्गका कार्यक्रमहरू गऱ्यौँ। र अब आउँदा इभेन्टहरू पनि हामीले गरिराखेका छौँ। जनताको जीवधनमा होला अहिले एउटा तथ्याङ्कले के देखाउँछ त भन्दा महिला तथा बालबालिकाका केसहरू अलिकति रिपोर्टिङ भएर बढी भएका हो कि जस्तो देखिन्छ, तर मैले त्यो सन्दर्भमा मैले यहाँ सुरक्षासँगै जोडिएको हुनाले के प्रश्न पार्न चाहन्छु त भन्दा त्यो घटना बढी घटेको होइन, तर प्रहरीकोमा रिपोर्टिङ गर्ने सङ्ख्या बढेको हो, तर पहिलाको भन्दा त्यो सङ्ख्या घटेकै छ र न्याय पाएकै छन्। अहिले मेरै प्रहरी कार्यालयमा पनि धेरै महिला, बालबालिका, ज्येष्ठ नागरिक, वृद्धहरू आउनुहुन्छ, उहाँहरू केस लिएर आउनुहुन्छ। त्यो केस लिएर आएपछि हामी मलाइजा गर्दैनौँ, हामी तुरुन्तै अगाडि बढाएर कारवाही गरेको अवस्था छ। तर यदा कदा तर डाटा हेर्दाखेरि कतै बढेको जस्तो देखिन्छ, तर त्यो के यथार्थ थियो भन्दा हिजो पनि त्यस्ता घटनाहरू घटेका थिए, तर हिजो त्यो घटना प्रहरीकोमा विविध कारणहरूले सायद आउन सक्थेन होला।
तर अहिले के भइराखेको छ त भन्दा कुना काप्चाबाट सबै मान्छे अवेर छ, अहिले सबै मान्छे जागरुक छ, यो कुरा लुकाउने होइन भन्ने फिल्डमा गएको छ र ती केसहरू आएको अवस्था छ। र मैले यति भन्दै अगेन यहाँहरूले सुरक्षासँग सम्बन्धित विषयहरूमा साथ दिनुहोला, नेपाल प्रहरीको सुरक्षामा अझ यहाँहरूले रचनात्मक साथ सहयोग गर्नुहोला र यो देशलाई समुन्नत समृद्ध बनाउनलाई अहिले एउटा कन्सेप्ट पनि छ, समृद्ध नेपाली, सुखी नेपाल र सुरक्षित नेपाल भन्ने छ। यहाँको अभियानमा साथ दिनुहोला भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद सरलाई धेरै धेरै धन्यवाद। सरलाई टाइम छ भने 5 मिनट जति बसिदिनु होला कृपया। रमेश खरेल सर आइपुग्नु भएको छ, उहाँ सरलाई धेरै धेरै धन्यवाद। उहाँ हाम्रो एउटा निडर लिडर हुनुहुन्छ। सरलाई एकछिन अलिकति 2 मिनटको लागि सर प्लिज। ल हस्, धन्यवाद।
त्यो बार नाइट क्लबहरूलाई ब्यान गर्नु मिल्छ कि मिल्दैन?
राम्रो क्वेसन सोध्नुभयो। यसमा म पहिला हाम्रो करुणा तामाङ बहिनीज्यूको कुरामा पहिला म थ्योरिटिकल कन्सेप्टमा जान्छु। थ्योरिटिकल कन्सेप्टमा गएपछि फेरि व्यावहारिक जवाफ दिन्छु उहाँलाई। यो नाइट क्लबहरू, बारहरू, यो हाम्रो समाज दिनानुदिन आधुनिकतातर्फ उन्मुख भएको छ र ग्लोबलाइजेसनको प्रभाव हाम्रो देशमा पनि परेको छ। यो night club, dance, bar, restaurant भनेको हाम्रो टिपिकल नेपाली कल्चर होइन, तर दिनानुदिन हामी ग्लोबलाइजेसनमा छिरिराखेको अवस्थामा यो संस्कारहरू पनि आइराखेको अवस्था छ। तर त्यसमा चाहिँ यसलाई बन्द गर्ने भनेको हुँदैन। यो चाहिँ आधिकारिक जिल्ला प्रशासन कार्यालय, उद्योग कार्यालय, साना तथा घरेलु उद्योग कार्यालय लगायतमा दर्ता भएर उहाँहरू सिस्टममा बाँधिएर खोलेको हुनुहुन्छ। तर नेपालको कानुन उहाँहरूले मान्नुपर्छ, अवैध गतिविधि गर्न पाइँदैन र उहाँहरूलाई समय तोकेको हुन्छ र त्यो समयभित्र उहाँ त्यहाँ बन्द गरिएको हुनुपर्छ र त्यहाँ बालबालिकाहरूलाई प्रयोग गर्न पाइँदैन। 18 वर्ष वा सोभन्दा माथिका कामदारहरू हुनुपर्छ, उनीहरूको रोजगारको ग्यारेन्टी गरिएको हुनुपर्छ, उनीहरूको आवतजावतको व्यवस्था मिलाइएको हुनुपर्छ, अन्य गतिविधि गर्न पाइन्न, समाजलाई डिस्टर्ब हुने किसिमको गतिविधि गर्न पाइन्न। म यहाँहरूलाई अर्को पनि राम्रो इन्ट्रेस्टिङ काठमाडौँको असाध्यै फ्रुटफुल भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अहिले काठमाडौँमा साउन्ड पोल्युसनको रिपोर्टिङ मात्रै एक दिनमा 10, 15, 20वटा आएको हुन्छ र त्यहाँ प्रहरी गएर तुरुन्तै त्यो साउन्ड पोल्युसनलाई डिस्टर्ब के अरे नगर्नुहोस् भनेर अनुरोध गरेको हुन्छ। किनभने अर्को मान्छेलाई सुत्न मन लागेको होला, एउटा घरमा चर्को आवाज आउला, अथवा अर्को एउटा नजिकमा रेस्टुरेन्ट होला, चर्को आवाजमा गीत बजाइदिनु होला, अर्कोको परीक्षा होला, डिस्टर्ब हुने भएको हुनाले अहिले प्रहरीले सबै व्यक्तिको अधिकारको सम्मान गर्न तल्लिन्छ। नभए तपाईँहरूले यहाँहरूले पनि विचार गर्नको लागि आजै बेलुका कहीँ साउन्ड पोल्युसन भएर 100मा फोन गर्नु भएर रेस्पोन्स भएन भने मलाई भन्नु होला। तपाईँले फेरि अर्को क्वेसन सोध्नुभयो। अब यो चाहिँ यो अनुसन्धान भनेको कुरा के हो भने केही कुरा केही दिनमै पनि पत्ता लाग्छ र केही कुरा अलि लामो समय लाग्न सक्छ र कहिलेकाहीँ गर्भमै लुकेर पनि बस्न सक्छ। यसमा अथक प्रयास गरेको छ। एक चरण विभिन्न एङ्गलबाट एनालाइसिस गरेर एउटा निचोडमा पुगेको छ, फेरि फरक ढङ्गबाट अगाडि बढेको भन्ने मलाई पनि मिडियाहरूबाट थाहा पाएको छु। म त्योसँग प्रत्यक्ष इन्भल्भ नभएको हुनाले म यस विषयमा धेरै बोल्न चाहन्न।
छोटो है विषय।
मगर हो, म यहीँ काठमाडौँ कमलपोखरीमै बसोबास गरिरहेको छु र मेरो प्रश्न रहेको छ, हामी जहाँ हिँड्दाखेरि होइन राम्रोसँग स्वतन्त्रपूर्वक हिँड्न पाउँदैनौँ होइन। कुनै कुनै फिल्डहरूमा पुलिसहरूले आफै पनि कस्तो नराम्रो तरिकाले होइन बिहेभ गर्नुहुन्छ, कस्तो नराम्रो तरिकाले छुइचाइ गर्नुहुन्छ, त्यस्तोमा हामीले चाहिँ के गर्ने?
राम्रो 10, 15, 20 वर्ष अगाडि त्यसको लागि मैले पनि यो फ्लोरबाट म बोल्न सक्दिनँ, तर अहिलेको अवस्थामा तपाईँ ट्राफिकको केसमा गर्नुहोस्, आजै बेलुका तपाईँहरू जानुहोस्, कहीँ ट्राफिक पऱ्यो भने तपाईँलाई सर भनेरै बोलाएको हुन्छ होला। एक दुईजनामा यत्रो चाहिँ 1 लाखको फौजमा दुई तिनजनाले त कहाँबाट आथिस् भन्ला, तर सबैको ग्यारेन्टी लिन सकिन्छ। तर तपाईँलाई मैले आजकै दिनमा के गर्न सक्छु भने 90 एन्ड एबभ पर्सेन्टले तपाईँलाई सर लाइसेन्स दिनुहोस् नै भन्छ। र प्रहरीहरूको त्यो व्यवहारको सम्बन्धमा तपाईँले कुरा गर्नुभयो होला कहिलेकाहीँ एकदमै इरिटेट भएको अवस्थामा चाहिँ त्यो घटना त्यस्तो होला, तर त्यो अहिले व्यवहार, प्रहरीको व्यवहार एकदमै युटर्न भन्छ नि, त्यो हिसाबमा सुध्रिएको छ। तपाईँले त्यो व्यवहार फिल गर्नु भएको छैन होला, तर मान्छेको एउटा अहिले ट्रेन्ड के छ त भन्दा उही पहिलाकै कुरा भनिराखिदिने, 30 वर्षकै अगाडि कुरा दोहोऱ्याइदिइराख्ने अथवा सोध्नको लागि सोध्ने छ। बरु मैले त के गर्छु त भन्दा प्रहरी चाहिँ थ्याङ्कलेस जब रहेछ क्या, यो चाहिँ थ्याङ्कलेस जब भनेको धन्यवाद विहीन जब। मैले तपाईँलाई एउटा उदाहरण के दिन्छु त भन्दा अस्ति म यस्तै गस्ती गर्न जाँदा एउटा मोटरसाइकल शङ्का लाग्यो, अनि मैले चाहिँ त्यो मोटरसाइकलवालालाई के गरेँ त भन्दाखेरि ए बाबु बिल बुक ल्याऊ भने मैले लाइसेन्समा ध्यान दिइनँ, किनभने लाइसेन्स चलाउनै जानेको होला भनेर।
नभन्दै उहाँले ल्याउन सक्नु भएन, त्यसपछि उहाँ फरार रहनुभयो। अनि केही दिनपछि हामी मोटरसाइकल धनीलाई खबर गरेर मोटरसाइकल चाहिँ के गर्यौँ त भन्दा हाम्रो कार्यालयमा ल्याएर एक दुईजना पत्रकार साथीलाई पनि बोलाएर उहाँलाई दियौँ। भर्खरको युवा हुनुहुन्थ्यो उहाँले, तर उहाँले चाहिँ त्यत्रो मोटरसाइकल 90 लटको मोटरसाइकल पाउनुभयो। उहाँ पढ्ने विद्यार्थी कति दुःख भएको थियो होला, अचानक भेट्दा उहाँ सरप्राइज हुनुभयो। तर उहाँले इभन thank you भन्ने शब्द प्रयोग गर्नु भएन। आज हामी बालबालिकालाई जोगाउँछौँ, आज हामी यहीँ अहिले दुर्घटना भयो भने हामी बोक्छौँ। मैले एकजना मान्छेलाई अहिले लोत्से चोकमा दुर्घटना हुँदा कोही मान्छेले सपोर्ट नगरेर मैले बोकेँ, तर कसैले पनि thank you भन्ने शब्द चाहिँ प्रयोग गरेको पाइनँ। त्यो किन हुनसक्छ त भन्दा त्यसमा पनि रिजन छ। यो समय परिवर्तन हुँदै गएको छ, सायद अबको 15-20 वर्षमा त्यो सुरुवात होला। तर अहिले चाहिँ के छ भन्दा पहिलाको सायद त्यो पृष्ठभूमिले खेल्यो कि भन्ने पनि मलाई लाग्छ। अहिले तपाईँहरूको कलेजमा जहाँसुकै हामी सम्मान गरेर बोल्छौँ हो, तर अब कहिलेकाहीँ चाहिँ है फेरि अब तपाईँ दरबार मार्गमा आगो लागिराखेको छ, म एउटा उदाहरण दिन्छु। त्यो क्लबमा आगो लाग्दा हामीले बाटो खाली गर्नुपर्ने नागरिकको दायित्व हो कि होइन? प्रहरीलाई सहयोग गर्नुपर्ने नागरिकको दायित्व हो कि होइन? दमकल आउन बाटो खाली गर्नुपर्ने नागरिकको दायित्व हो कि होइन? तर हामी मेरै शब्द मैले प्रयोग गर्छु, हामी त्यो इङ्ग्लिसमा मैले बोले हो, त्यो शब्द ठ्याक्कै सुट गर्ने छ कि छैन त्यो मलाई थाहा छैन, तर हामी अलि अल्ट्रा सेन्सिटिभ, अलिकति बढी मानवाधिकारवादी अथवा हामी कुराको लागि कुरा गर्न सिपालु भयौँ कि जस्तो चाहिँ मलाई लाग्छ है। अब दरबार मार्गमा त्यत्रो आगो लागिराखेको छ, हामी चाहिँ बाटो खाली गर्न दमकलको लागि हटाउँदैछौँ। एकजना यो मैले भोगेको अनुभव है, फेरि अहिले मैले भोगेको अनुभव यहाँलाई सेयर गरिदिन्छु। हामी बढी चाहिँ उत्तेजित भयौँ, बढी भावनामा बग्ने र बढी हामी आफ्नो अधिकार प्रयोग गर्न खोज्ने, तर अर्काको अधिकार हनन भएको ख्याल नगर्ने भयौँ। हामीले यसरी चाहिँ दमकल आउँदैछ, हामीले चाहिँ हटाउन अनुरोध गऱ्यौँ, उहाँहरूले मान्नु भएन, अलिअलि बाटो खोली गर्नुहोस् भनेर अलिअलि धकेल्यौँ। एकजना महिला सज्जन वृन्द हुनुहुँदो रहेछ, उहाँ त्यति सचेत हुनुहुन्थ्यो, उहाँ त्यति आफ्नो अधिकार बुझ्ने हुनुहुन्थ्यो भने त उहाँले साइडमा खाली गर्नुपर्ने हो नि। उहाँले के भन्नुभयो त भन्दा, ए मलाई चाहिँ छुने महिला प्रहरी खै भन्नुभयो कि। यता एकातिर मान्छेलाई विपद परिरहेछ, घर डढ्दैछ, बड्याङ सिलिन्डर पड्किरहेछ, दमकल आउने बाटो हामी खाली गर्दैछौँ होइन। अब त्यहाँ तपाईँको एट अ टाइममा सबै महिला प्रहरी हुनुहुन्छ, उहाँको दायित्व उहाँको कर्तव्य उहाँले निर्वाह गर्नुभयो, गर्नु भएन, बाटो अवरोध गर्नुभयो, उल्टो हटाउन खोज्दा उहाँले चाहिँ खै हामीलाई छुने भनेर डिस्कस गर्नुभयो। भनेपछि हामी चाहिँ के गर्छौँ त भन्दा आफ्नो कर्तव्यलाई सम्झ्यौँ, यहाँहरूको सुझाव राम्रो छ, अझै पनि हाम्रा मैले फेरि 100% भनेको छैन, आज बोलिरहँदा मैले 100% भनेको छैन। यो ठुलो जमातमा ठुलो सङ्ख्यामा एक दुईजना हाम्रो उखान पनि छ होइन, चामलमा पनि के हुन्छ, घुन हुन्छ, बिया हुन्छ भन्छ, आलुमा पनि एक दुईवटा आलु कुहिएको हुन्छ। अहिले हामी यहीँ पनि छौँ, हामी सबै थरीको मेन्टालिटी बोकेर आएका मानिसहरू छौँ, सबैको एउटै मेन्टालिटी हुँदैन, सबै एउटै मेन्टालिटी भयो भने त राम राज्य भइ नै हाल्यो। यो यत्रो चाहिँ हामी चाहिँ न ज्ञानेन्द्रजीले अभियान गर्नुपर्छ, न मैले बोल्नुपर्छ, न प्रहरी चाहिन्छ, न आर्मी चाहिन्छ होइन। त्यस कारणले तर यहाँहरू यति स्योर हुनुहोस् कि त्यस्ता किसिमका दुर्व्यवहारहरू भएको छन् भने प्रहरीलाई रिपोर्ट गर्नुहोस्। तपाईँहरूलाई रिपोर्ट गर्ने तरिका पनि म सिकाइदिन्छु। इमिडिएट त्यो कार्यालयको प्रमुखलाई गर्नुहोस्, त्यो कार्यालयको प्रमुखबाट सुनाइ हुँदैन भने अझै तह माथिको कार्यालयमा जानुहोस्, त्यति गर्दा नि भएन भने गृह मन्त्रालयमा जानुहोस्। विभिन्न माध्यमहरू छ। मलाई जहाँसम्म लाग्छ आजको मितिमा त्यसरी महिलाहरूलाई जिस्काउने, महिलाहरूलाई दुर्व्यवहार गर्ने गर्छ जस्तो मलाई लाग्दैन, किनभने उनीहरू नै विविध अब आफ्नो करियरका कुराहरू छन्, विभिन्न ट्रेनिङहरू दिएको छ र अवेर छन् जस्तो लाग्छ। हस्, धन्यवाद।
अब एउटा क्वेसन, लास्ट क्वेसन है, लास्ट क्वेसन है, प्लिज लास्ट क्वेसन। त्यो माइक्रोफोन कहाँ छ? अब दुईवटा क्वेसनभन्दा बढी नगरौँ है, तिनवटा क्वेसन म्याक्सिमम है प्लिज।
नमस्कार। भन्नुभयो यो व्यवहारिक र थ्योरिटिकल र प्र्याक्टिकली धेरै डिफ्रेन्स छ भन्नुभयो तपाईँले अहिले।
त माथि जाने तपाईँको सुनवाई भएन भने 5 दिनभित्र सुनवाई भएन भने त्यो मलाई नै आएर भन्नु होला एउटा त्यो। अर्को कुरा लाती हान्छ कहिलेकाहीँ भन्ने कुरामा, जस्तै अहिले फर इक्जाम्पल यहाँ तपाईँहरू हानाहान गर्नुभयो भने त्यो व्यक्तिको मानवाधिकार हनन गर्नको लागि प्रहरीले नमस्कार हजुर नहानिदिनुहोस्, तपाईँ गइदिनुहोस् भन्दा त्यो मान्छे जाला, यहाँ अहिले बवाल भयो भने जाला, केही न केही बल प्रयोग गर्नुपर्छ। त्यही भएर यो चाहिँ यो इन्टरनेसनल प्र्याक्टिस नै हो, प्रहरीलाई केही बल प्रयोग गर्ने अधिकार त्यो, तर त्यो सिलसिलेवार हुनुपर्छ, त्यो कानुनमै तोकेको छ, सिलसिलेवार हुनुपर्छ। पहिला सम्झा, पहिला बुझा, त्यसपछि पहिला चाहिँ माइक गर, त्यसपछि लाठी हान, लाठी पनि घुँडामुनि हान, त्यसपछि भएन भने तैँले चाहिँ ब्ल्याङ्क फायर गर, अथवा त्यसपछि नि भएन भने पानीको फोहोर हान, त्यसपछि नि भएन भने यो चाहिँ त्यो शान्ति सुरक्षा कायम गर्न, व्यक्तिको हक अधिकार रक्षा गर्न, त्यो देशको अमन चयन काम गर्नलाई यो गरेको व्यवस्था हो। केही कुरा नमस्ते गर्दैमा काम हुन्छ भन्ने मलाई लाग्दैन, किनभने अहिले पनि यहाँ केही ऊ भयो भने हामीले नमस्कार गरेर हट्ने भएदेखि त यो प्रहरीको सङ्ख्या झन् घट्थ्यो होला, बढ्थेन होला। Thank you.
म केशव चापागाई भयो, जसमा चाहिँ सुमन चापागाई खेलकुद पत्रकार नागरिक दैनिकका पत्रकारलाई कानको चल्नी फुट्ने गरी प्रहरीले हान्यो, समाचारमा हामीले देख्यौँ। र यो अमानवीय कार्य भयो भएन?
तपाईँहरूले मानवीय कार्यलाई प्रोत्साहन गर्नुपर्ने कि अमानवीय कार्य गर्नुपर्ने, यसबारे प्रश्न पारिदिनुहोस् न। दुईटा प्रश्नहरू।
उहाँले दुईटा कुरा राख्नुभयो। त्यो अस्ति दशरथ रङ्गशालाको समापनको दिनको घटना उठाउनुभयो, त्यो विषय दुःखद घटना हो। त्यो सम्भवतः त्यसको लागि मभन्दा माथिल्ला कार्यालयहरूले बुझ्ने कार्य भएको छ, म त्यो विषयमा धेरै बोलिनँ। र अर्को कुरा उहाँले के गर्नुभयो भन्दा अपराध अनुसन्धानमा प्रहरी चाहिँ राजनीतिक दखल रहन्छ भन्नुभयो। राजनीतिक दखल रहँदैन। राजनीतिक दखल रहने भए यहाँहरूले रिजल्टहरू हेरिराख्नु भएको छ। राजनीतिक दखलले अपराध अनुसन्धानमा असर पार्दैन।
क्वेसन रिपिट नहोस् है कृपया, अलि फरक छ भने मात्रै है।
नमस्ते, म चाहिँ दीपक जङसाई। मैले यो चाहिँ नेपाल प्रहरी सङ्गठनलाई मेरो दृष्टिकोणले चाहिँ कस्तो बुझिराखेको छु भने, अब नेपाल प्रहरी सङ्गठन भनेको नेपाली जनताको समग्र रूपमा चाहिँ सर्वकारी हितको लागि समर्पित संस्था भन्ने मलाई लाग्छ। लगभग 25-26 वर्षको भएँ, त्यसको अनुभव मैले हल्का चाहिँ यहाँहरूलाई चाहिँ सेयर गर्न के देखेको छु भन्दाखेरि, नेपाल प्रहरीभित्र पनि आफ्नै रुल रेगुलेसन र आफ्नै चाहिँ सिस्टमहरू हुनसक्छ, त्यहाँ छ, भित्र छ, अवश्यै छ। तर त्यति हुँदा हुँदै पनि नेपाल प्रहरीले आफ्ना रुल रेगुलेसनभन्दा पनि ठुलो एउटा व्यक्तिको रुल आदेशलाई चाहिँ एउटा नेताहरूको आदेशलाई ठुलो मान्छ कि भन्ने मलाई चाहिँ अलिकति शङ्का यहाँनिर लागेको छ। किन भन्दाखेरि अब यहाँ मैले धेरै देखेको छु, यहाँ कानुन पनि दुई प्रकारको, अलि माथिल्लो स्तरको मान्छेलाई एक प्रकारको कानुन जस्तो देखिने र एकचोटि निम्न वर्गको मान्छेले एक प्रकारको कानुन जस्तो देखिने र त्यस्तो हरेक व्यवहारको दृष्टिकोण त्यस्तै देखिने। एकजना नेताले गर्दाखेरि बोल्दाखेरिको कानुन ल यसो गर्नुपर्छ भन्दाखेरि तुरुन्तै कार्यान्वयन भइहाल्ने, एकजना गरिब त्यही पीडा परेको त्यही गरिबले बोल्दाखेरि त्यसको कार्यान्वयन अलिकति के फरक देखिने भन्दाखेरि यो सङ्गठनको नीति नियम भन्दा पनि व्यक्तिको विचार ठुलो हो कि भन्ने कुरा प्रहरी सङ्गठनले कसरी बुझिराखेको छ र तपाईँको अनुभवमा के देखिराख्नु भएको छ र प्रहरी सङ्गठन तपाईँ के सल्लाह दिन देख्नु भएको अनुभवको बारेमा मैले बुझ्न चाहेँ।
Thank you उहाँले राखेको कुरा। म एकदमै हायर लेभलको म्यानेजमेन्ट होइन, म यो कमल पोखरीको इन्चार्ज हो। उहाँले एकदमै हायर म्यानेजमेन्ट लेभलको कुरा सोध्नुभयो। तैपनि फेरि मैले के भन्छु त भन्दा राजनीतिक प्रभाव दखलले जनताले पाउने शान्ति सुरक्षाका कुरा, ल एन्ड अर्डर मेन्टेनेन्सका कुरामा त्यो चाहिँ छैन। त्यसै कारणले त दक्षिण, मैले भने दक्षिण एसियामै नेपाल प्रहरी राम्रो छ भनेर मैले त्यसै भने होइन, त्यो चाहिँ छ। अब रह्यो कुरा कहिलेकाहीँ राजनीतिक उसले दखलले प्रभाव पार्छ कि पार्दैन भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो विचारमा पार्दैन। किनभने जनताले आज कोही कसैले मार्न आयो भने मलाई मार्न आएको मान्छेलाई फल्ना राजनीतिक दलले भनेको भरमा चाहिँ प्रहरीले पक्राउ गरेन भन्ने चाहिँ छ जस्तो मलाई लाग्दैन। सबै जनताले न्याय पाएका छन्। र अब यता कता कहिलेकाहीँ त्यस्ता घटनाहरू छ भने यहाँहरूले खबरदारी गर्न सक्नुहुन्छ। नागरिकको भूमिका पनि त्यही हो जस्तो मलाई लाग्छ। धन्यवाद जय नेपाल।
लास्टमा एउटा क्वेसन सोध्ने सर, एकछिन है, क्वेसन रिपिट नहोस्।
डिएसपी साहबलाई मेरो दुईवटा क्वेसन छ।
उहाँले उहाँ हायर लेभलको कुरा कृपया अलि यसमा, किनभने उहाँभन्दा माथि आइजिपी साहब हुनुहुन्छ, सर्वेन्द्र सरलाई चाहिँ यो क्वेसन सुहाउँथ्यो। मैले रियल्ली भने हामीले न्याय पाएछौँ भन्ने उहाँले आफ्नो वर्दीको हिसाबमा बोल्नुहुन्छ, राम्रोसँग डिलिङ गर्नुभएको मैले धन्यवाद। अनुभवको लागि होइन, मैले एउटा कुरा, अर्को कुरो हामी शान्ति क्षेत्र र नागरिकसँग जोडिएको प्रहरीको विषयमा
उहाँले मेरो अनुभव सुन्न खोज्नुभएछ, राम्रो इन्ट्रेस्टिङ कुरा हो। मेरो चाहिँ जागिरको अवधि 16-17 वर्ष भयो र मैले चाहिँ राजनीतिक दलको प्रभावकै भरमा जनतालाई न्याय दिन पछि हटेको उदाहरण मेरो जीवनमा छैन। र मलाई यहाँहरूले भन्न पनि सक्नुहुन्छ, तैँले त यो केसमा चाहिँ त यसरी फोन आएर छोडेको थिइस् नि भन्ने छ भने भन्नु होला, म छैन।
सरलाई मेरो दुईवटा क्वेसन। मैले योभन्दा अगाडि नै बताएँ, म सुन्धाराबाट बल्खु जाँदा एउटा केस घट्यो भनेर। त्यो घटनामा दुईजना व्यक्ति इन्भल्भ थिए।
गर्न सिकौँ। मन्दिरमा गएर हामीले ठुलो धनराशि पूजा गरेर मात्रै धर्म हुन्छ जस्तो मेरो कन्सेप्टमा लाग्दैन। यो मेरो कन्सेप्ट भनिरहेको छु, फेरि मैले एकदम ठोकुवा गरेर भनेको छैन। अहिले कारण के छ त भन्दा हिजोको दिनमा के थियो त भन्दाखेरि साँचीलाई संरक्षण गरिदिने कानुन अलिकति केही थोरै थेरधोर समस्या थियो होला। त्यस कारणले मानिसहरू के गर्न डराउँथे त भन्दा अहिले यहाँ दुर्घटना भयो भने पनि के गर्ने त भन्दाखेरि फर्स्ट जसले देख्छ अनि उसले चाहिँ नदेखे जस्तो गरेर अगाडि बढ्ने। कारण किन त भन्दा प्रहरीले त बोलाउँछ, अनि प्रहरीले बोलाइसकेपछि उल्टो के गरिदिने भयो त भन्दा उसैलाई ए तपाईँले पो हानेको हो कि भन्नुपर्ने, पटक पटक जानुपर्ने, तालपरे उहीमाथि शङ्का हुने भएको हुनाले मान्छे चाहिँ डराएको। तर अहिले चाहिँ के छ त भन्दा साँची संरक्षणको लागि, साँचीलाई सुरक्षा गर्नको लागि, यो देशमा चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्नको लागि साँचीलाई संरक्षण गर्ने कानुनी व्यवस्था नै गरेको छ। यहाँहरूलाई संरक्षण हुन्छ र अर्को कुरा यहाँहरूले सहयोग गर्नु पनि पर्छ। र तपाईँहरू त्यहाँ बसिदिए बापत तपाईँहरूलाई अहिले कानुनले गरेको व्यवस्था म एउटा जानकारी गराउन चाहन्छु। यो फ्लोरलाई जानकारी गराउँदा राम्रै हुन्छ जस्तो लाग्यो। अहिले नायब सुब्बा सरहको भत्ता दिने व्यवस्था गरेको छ। जस्तै तपाईँहरूलाई त्यो भत्ता फेरि नेपाल प्रहरीलाई प्रदान गरेको छ। जस्तै तपाईँ कुनै घटनामा साँची बस्नुभयो, अदालती प्रक्रियामा जानु पर्यो, जस्तै अहिले दैलेखको मान्छे काठमाडौँ आउनु पर्यो साँचीको लागि भने दैलेखबाट काठमाडौँ आउँदा जति खर्च लाग्छ नेपाल सरकारले नायब सुब्बा सरहको भत्ता दिने व्यवस्था गरेको छ र यो सहयोग गर्ने दायित्व यहाँहरूको। जस्तै अस्ति एउटा दुर्घटना भयो, म त्यो फेरि राखिहालेँ यहाँहरूलाई। यो हामीहरू पनि विभिन्न थरीका हुँदो रहेछौँ कि यहाँ लोचे चोकमा दुर्घटना भयो, एकजना समथिङ अग्रवाल साथी चाहिँ घाइते हुनुभएको छ, उहाँ चाहिँ एकदमै बिरामी हस्पिटलाइज हुनुभएको छ। कसैले पनि, म पनि पुगेँ, कसैले चाहिँ त्यो गाडीलाई एकछिन सहयोग दिन मानेन। एकजना साथी आउनुभयो, उदारका ढङ्गले आफ्नो रातो कार थियो खोल्नुभयो, ल सर म लिफ्ट दिन्छु हस्पिटलसम्म भन्नुभयो कि। त्यस कारणले हामी सबैले पनि के गर्नुपर्छ त भन्दा सहयोग गर्ने भावनाको विकास चाहिँ गर्नुपर्छ। अलिअलि मलाई झमेला होला भनेर डराउनु त भएन त, सोध्न त सोध्नै पर्यो नि त, कमसेकम फर्स्ट इन्फर्मेसन त उसैबाट लिनु पर्यो। तर लिन्छ भन्दैमा चाहिँ हामी चाहिँ सहयोगै नगर्ने, तर्किएर हिँड्ने गर्नु भएन, किनभने त्यही घटना आफूमाथि घट्न पनि सक्छ।
दुईजना चाहिँ एउटा फोटो खिच्न असुरक्षित के हिसाबमा के छ भन्ने कुरो।
हो, अब फोटो खिच्नलाई चाहिँ अहिले के छ त भन्दा सबैभन्दा सशक्त मिडिया भएको छ हेर्नुहोस् अहिले है। अब यो चाहिँ कानुनमा के लेखेको छ त भन्दा अनुमति बेगर कसैको पनि फोटो खिच्न पाइँदैन। अहिले के छ त भन्दा अहिले देखिएको यो सिनारियो मलाई गलत हो जस्तो लाग्छ। मान्छे हात फाल्दैछ, त्यसलाई तल गएर चाहिँ हात थाप्ने कि चाहिँ सेल्फी लिने, मतलब फोटो खिच्ने। अहिले चाहिँ यो एकदम व्यापकै छ, अहिले यो एकदमै चलन बढेको छ
सर मैले भन्न खोजेको चाहिँ दुईजना इन्भल्भ थियो त्यो घटनामा, एउटा फरार भयो जसले मेरो भिडियो फोटो खिचेर लिएर गयो, अर्को अहिले कालीमाटीमा थुनामा छ। भनेपछि मलाई त्यो फोटोले केही असर, मेरो फोटोले उसले लिएर गएर म त्यहाँ कतिको सुरक्षित छु?
होइन। अब तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ पिर नगर्नुहोस्, किनभने यो देशमा राज्य छ, कानुन छ, व्यवस्था छ, सब सारा चिज छ। तपाईँलाई त्यसले फोटो खिच्दैन, तपाईँ डराउनु पर्दैन। कहीँ कतै त्यस्तो आएछ भने भन्नु होला, इभन अब यति नजिक भइसकेपछि मलाई नै भन्नु होला, म नै तपाईँलाई चाहिँ गर्न तयार छु।
हस्, धन्यवाद डे साहबलाई, भरतबहादुर विके सरलाई, तपाईँ सबैलाई धन्यवाद। उहाँको काम।